राम्रो भएन। तपाईँ कुनै दिन यहीको अफिसमा जानु भएको छ, 6 जना पञ्चायत भएर? गेजिङ अम्चुङको पञ्चायतलाई भन्दैछु म, गेजिङ अम्चुङको जिल्ला पञ्चायतलाई भन्दैछु म। आज हिङदाम क्युजिङको पञ्चायत र जिल्ला पञ्चायतलाई म भन्न चाहन्छु, तपाईँले एनएचआइडिसिएलको अफिस कहाँ छ तपाईँहरूलाई याद छ? हामी स्पेसल्ली यो एसकेएम 2 का विधायकहरू सक्षम छौँ, तपाईँहरूले हामीलाई काम लाउनुहोस्, तर मेलै छैन माथि।
यो गेजिङको रोड उहाँको मात्रै जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो, हाम्रो एरियाभित्र पर्छ। तर त्यति मात्रै होइन, अब यो गेजिङको एउटै मात्र लाइफ लाइन हो जसले गेजिङ डिस्ट्रिक्टलाई कनेक्ट गर्छ। त्यसमा गेजिङ अम्चोङ जिपिओ मात्रै होइन, 15 गेजिङ टेरिटोरियल कन्स्टिट्युएन्सीको जिल्ला पञ्चायत मात्रै नभएर गेजिङ डिस्ट्रिक्टको सबै जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, डिस्ट्रिक्ट कलेक्टर सबै तमाम जम्मैजनाको यसमा स्टेक होल्डर हुनुहुन्छ। उहाँहरू जम्मैजनाको एउटा कन्ट्रिब्युसन छ र यो रोडको लागि उहाँहरू जहिले बोलिरहनु भएको जस्तो मलाई लाग्छ, तर त्यो सुनवाई नभएको जस्तो हामीलाई लाग्छ। तर उहाँले भन्नुभयो जुन चाहिँ अब तपाईँले के गर्नुभएको छ पेपर दिनुहोस् भन्नुभयो, हामीले उहाँलाई पेपर पनि सब्मिट गर्न ट्राई गर्यौँ।
मन्दिरको यो बाला चतुर्दशी मेलामा हाम्रो सिक्किम राज्यका सम्माननीय मन्त्री हाम्रो एमबी दाहाल साहब रोड एन्ड ब्रिजको मन्त्री हुनुहुन्छ। उहाँले अलिकति हाम्रो माथि उहाँले गेजिङ अम्चुङ ग्राम पञ्चायत जिल्ला पञ्चायतले चाहिँ अहिलेसम्म के हेरेर बसिरहनु भएको छ भन्ने खालको अलिकति कुरा आउँदाखेरि हामीलाई पनि कसलाई भनौँ, पब्लिकको छेउमा गर्दाखेरि हामीले के काम गरिरहेको छैनौँ जस्तो उहाँको एउटा वक्तव्य आउँदाखेरि हामीलाई पनि कसलाई सुनौँ कसलाई भनौँ भन्ने खालको भइरहेको थियो। तर तपाईँहरू आएर यसरी प्रश्न राखिदिनु भएकोमा म
हाम्रो तर्फबाट के भन्न चाहन्छु भने जति पनि यो जति सक्दो है यो गेजिङ लेकसेप रोड चाहिँ जति सक्दो राम्रोभन्दा राम्रो बनाइदियोस्, जति सक्दो छिटोभन्दा छिटो, किनभने धेरै प्रब्लम भइरहेको छ यो रोडले गर्दाखेरि। अन्त त्यहाँबाट।
नमस्कार दर्शकबिन, यहाँहरूलाई म पहिला सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। आज तपाईँहरू माझमा म यो फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु। विगत 30 नोभेम्बर 2025 को दिन लेक्सेपको खेल मैदानको एक कार्यक्रममा मुख्य अतिथि रहनुभएका रोड मिनिस्टर, जो सिक्किम सरकारको रोड मिनिस्टर हुनुहुन्थ्यो एनबी दाहाल, उहाँले आफ्नो सम्बोधनमा केही कुरो राख्नु भएको थियो। त्यो विशेष उहाँको सम्बोधनमा रोडको विषय लिएर उहाँले केही कुरा राख्नुभएको थियो। अनि त्यस सम्बोधनमा उहाँले यो कुरा राख्नुभएको थियो कि जति पनि रोड्सहरूको कुरोहरू छ अनि यसको लागि चाहिँ आज रोड मिनिस्टर मुख्यमन्त्री मात्रै जिम्मेवारी नभएर त्यो क्षेत्रभित्र पर्ने जिल्ला अनि पञ्चायत मेम्बरहरू पनि उत्तिकै जिम्मेवारी हुन्छन् त्यो रोड बनाउनको लागि भनेर उहाँले भन्नुभएको थियो भने आज त्यसै विषयलाई चर्चा परिचर्चा गर्दै म यहाँनिर 28 गेजिङ अम्चुङ ग्राम पञ्चायत युनिटको भिलेज एडमिनिस्ट्रेटिभ सेन्टरमा आइपुगेको छु र मसित आज यहाँनिर फ्रेममा तपाईँ देखिरहनु हुनुहुन्छ सागर शर्मा, जो यसै ग्राम पञ्चायत युनिटका जिल्ला मेम्बर हुनुहुन्छ भने यमकुमार छेत्री, जो यसै ग्राम पञ्चायत युनिटका पञ्चायत प्रेसिडेन्ट यहाँनिर हुनुहुन्छ आज मसित भने शरण कुमार राई पञ्चायत मेम्बर अनि प्रेमलाल सुब्बा पञ्चायत मेम्बर र रिता छेत्री जो पञ्चायत मेम्बर हुनुहुन्छ। आज उहाँहरूलाई म यहाँनिर भेट गर्न विशेष आएको छु, किनभने गेजिङ देखिनको लेक्सेप झरुङ या लेक्सेपदेखिको गेजिङ अनि गेजिङदेखिको राबङ्ला जति पनि यो रोडहरू छ यो चाहिँ एकदमै पहिलादेखिकै खराब अवस्थामा रहेको कारणले गर्दाखेरि यो धेरै अघिदेखिको मेन विषय नै यही छ कि रोडको विषय गेजिङको जति पनि अनि गेजिङदेखिको अरू जग्गा पनि जाने रोडको विषय छ। तर आज भने तपाईँहरूलाई विशेष यो गेजिङदेखिको ओह्रालो लेक्सेपसम्मको जति पनि रोडहरू छ त्यस विषय लिएर म यहाँनिर आउनेछु, किनभने रोड मिनिस्टरले भनेको सम्बोधन अनुसार म आज यहाँनिर उपस्थित रहेको छु। र सर्वप्रथम त म सागर शर्मा जो जिल्ला मेम्बर हुनुहुन्छ उहाँलाई नै यो प्रश्न राख्न चाहन्छु कि उहाँले आफ्नो सम्बोधनमा यो कुरा राख्नुभएको छ कि जति पनि रोडहरू छ है, रोडहरूको लागि चाहिँ आज मिनिस्टर मात्रै किन जिम्मेवारी हुने, आज केही जिल्ला पञ्चायत मेम्बरहरू जिम्मेवारी नलिने रोडको कामको लागि, साथसाथै आफ्नो टेरिटोरियलभित्र भएका जति पनि सरकारी कामहरू छ है त्यसको पनि केही जिम्मेवारी नलिने, आज त्यो बिग्रेको खण्डमा खालि डिपार्टमेन्ट या मिनिस्टरहरू किन यो कुरोहरू कोचिन्छ, यो के किन नराम्रो कुरोहरू भन्छ भन्ने कुरोहरू छ। अनि कि यस विषयमा तपाईँको के क्ल्यारिफिकेसन छ?
Thank you, तपाईँ आइदिनु भयो। जुन हामी पनि जनतालाई भन्न चाहन्थ्यौँ कसरी कुन चाहिँ माध्यमबाट भन्नु भन्ने भइरहेको थियो, तपाईँले आएर आज हामीलाई सोधिनु भयो, त्यसको लागि सिक्किम टाइडिङ्सलाई हामी thank you भन्न चाहन्छौँ। फर्स्ट अफ अल जुन चाहिँ उहाँले भन्नुभयो उहाँको कुरा जायज हो। अब हामी पनि जनताको प्रतिनिधि भएपछि हाम्रो पनि दायित्व बनिन्छ यो रोडलाई लिएर के गर्यो भन्ने कुरा उहाँले जायज हो उहाँको क्वेसन। तर अब डिपार्टमेन्टमा हामीले सेभरल टाइम पत्राचार गरेका थियौँ, सेभरल ठाउँ हामीले डिपार्टमेन्टमा गएर एप्रोच गरेका थियौँ, तर त्यो एप्रोच सुन्वाई भइरहेको थिएन। त्यो सायद मन्त्री साहबलाई थाहा नभएको हुनसक्छ, उहाँले त्यही कारण हामीलाई त्यो कुरा गर्नु जायज पनि जस्तो मलाई लाग्छ, किनभने यो गेजिङको रोड उहाँको मात्रै जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो, हाम्रो एरियाभित्र पर्छ। तर त्यति मात्रै होइन, अब यो गेजिङको एउटै मात्र लाइफ लाइन हो जसले गेजिङ डिस्ट्रिक्टलाई कनेक्ट गर्छ। त्यसमा गेजिङ अम्चोङ जिपियु मात्रै होइन, फितुन गेजिङ टेरिटोरियल कन्स्टिट्युएन्सीको जिल्ला पञ्चायत मात्रै नभएर गेजिङ डिस्ट्रिक्टको सबै जिल्ला पञ्चायत अध्यक्ष, उपाध्यक्ष, डिस्ट्रिक्ट कलेक्टर सबै तमाम जम्मैजनाको यसमा स्टेक होल्डर हुनुहुन्छ, उहाँहरू जम्मैजनाको एउटा कन्ट्रिब्युसन छ र यो रोडको लागि उहाँहरू जहिले बोलिरहनु भएको जस्तो मलाई लाग्छ। तर त्यो सुनवाई नभएको जस्तो हामीलाई लाग्छ। तर उहाँले भन्नुभयो जुन चाहिँ अब तपाईँले के गर्नुभएको छ पेपर दिनुहोस् भन्नुभयो, हामीले उहाँलाई पेपर पनि सब्मिट गर्न ट्राई गऱ्यौँ, उहाँलाई हामीले एउटा पेपर सब्मिट पनि गरेका छौँ। त्यसमा हामीले 2023मै एउटा डिपिआर प्रिपेयर गरेर त्यसमा हाम्रो तिनवटा जिपियुको ग्रामसभामा रिजोल्युसन पास गरेका थियौँ। त्यसमा कुन कुन थियो भनेदेखि चाहिँ एउटा 28 गेजिङ अम्चोङ जिपियु, एउटा सिङ्गिङ चुमुङ जिपियु र तपाईँको तिग्जो क्योङसा जिपियु। किन तिनवटा जिपियु भन्दाखेरि यो रोड चाहिँ हामीले डिमान्डमा राखेका थियौँ लेक्सेप टु पेलिङ, त्यो बिचमा चाहिँ हाम्रो तिनवटा जिपियु पर्छ। त्यसमा हाम्रो नगर पञ्चायतको रिकमेन्डेसन पनि छ र सम्पूर्ण जिल्ला पञ्चायत 18 जना हामी जिल्ला पञ्चायत छौँ गेजिङ डिस्ट्रिक्टमा, 18 जनाको त्यो रिकमेन्डेसन हामीले साइन पनि गरेर त्यो बुझाएका थियौँ हामीले, तर त्यो अहिलेसम्म सुन्नाइ भएको छैन। त्यो चाहिँ हामीले उहाँलाई फेरि पनि हामीले उहाँलाई भनेका छौँ, उहाँले सायद त्यो गरिदिनुहुन्छ होला भन्ने पनि आशा पनि राखेको छौँ हामीले।
म अर्को प्रश्न राख्दैछु पञ्चायत प्रेसिडेन्टज्यूलाई कि जति पनि ग्राम सभामा जति पनि पास भयो है, पास भइसकेपछि यसलाई तपाईँहरूले ठिक रोड मिनिस्टरकोमा तपाईँले किन पुर्याउन सक्नु भएन, यो कुरोहरू पनि छ।
विशेष गरेर सिक्किम टाइडिङ्सलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर हामीले अप्रोच गर्ने, हामीले हाम्रो थ्रुबाट जब ग्रामसभा गरेर हामीले ग्रामसभाको रेजुलेसन सँगसँगै तपाईँको हामीले एउटा कागज बनाएर हामीले डिपार्टमेन्टलाई 2023मै हामीले सबमिट गरेको थियौँ। अन्त त्यसपछि हामीले मिनिस्टर साहबलाई सायद त्यो कुरा गर्दा उहाँकोमा हामीले पुऱ्याएको थिएनौँ र सायद यो कुरा गर्नुभयो होला। जस्तो प्रकारले मिनिस्टर साहबले जुन चाहिँ बाला चतुर्दशीको दिन 30 तारिकको दिन उहाँले ग्राम पञ्चायतले अब के हेरिरहेको छ भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ हामीले हाम्रो लेभलबाट हामीले गरेको थियो। तर अब के होस्, हामीले मिनिस्टर साहबलाई चाहिँ हाम्रो थ्रुबाट चाहिँ गएको थिएन, तर डिपार्टमेन्टलाई हामीले जिम्मा दिएको थियो। डिपार्टमेन्टको थ्रुबाट पनि सायद मिनिस्टर साहबले सुन्नु नसकेको, नबुझाएको जस्तो हामीलाई महसुस भएको छ सर।
सागर सर, यो उहाँले फेरि अर्को कुरा पनि राख्नुभएको थियो कि अब यदि कुनै कुरो या डिपार्टमेन्टमा सुनाइ भएन भने है पञ्चायतहरू गाउँलेहरूसित गएर है डिपार्टमेन्टलाई अलिकति चेप्नु पर्ने भन्ने कुरोहरू थियो। अनि यस विषयमा एज अ जिल्ला मेम्बर, एज अ युथ तपाईँ कस्तो विचार राख्नुहुन्छ कि उहाँले यो ठिकै कुरा राख्नुभयो कि कुनै पनि डिपार्टमेन्टमा गएर यो हेर्ने कुरोहरू अफिसरहरूलाई अलिकति दबाब दिने, चाप दिने, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि यस्तो छ, डेमोक्रेसीको सेट अफ डेमोक्रेसी गभर्मेन्टमा चाहिँ के हुन्छ भनेदेखि फर्स्टमा प्री एन्ड पिटिसन गर्ने, प्री एन्ड पिटिसन सुनवाई भएन भनेदेखि अब डेमोक्रेसीमा अरू थुप्रो चिजहरू गर्न सकिन्छ, उहाँले त्यो भन्नुभएको जस्तो मलाई लाग्छ। अब यदि सुनवाई भएन भनेदेखि नेक्स्ट अप्सनमा उहाँले तपाईँले त्यो पनि गर्नु पर्थ्यो, जस्तो जुन चाहिँ कन्डिसन छ रोडको एकदमै प्याथेटिक कन्डिसन हो, उहाँ पनि अब एउटा आवेशमा आएर उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ। रोडको स्टेटस एकदमै प्याथेटिक कन्डिसन भएको कारणले उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ। अब तर यस्तो पनि छ, अब डिपार्टमेन्टमा सुनवाई चाहिँ सायदै नभएको जस्तो हामीलाई पनि लाग्छ। 2023मा बुझाइएको, त्यसको बादमा हामीले 24मा ग्रामसभामा कुरा गऱ्यौँ, 25मा हामीले ग्रामसभामा कुरा गऱ्यौँ, तर आजसम्म यो कुरा सुनवाई भएको छैन। त्यति मात्रै नभएर हामीले दिशाको मिटिङ हुन्छ डिस्ट्रिक्ट लेभलमा, त्यसमा नै रोडको बारेमा मैले मात्रै होइन अरू पनि तमाम पञ्चायतहरूले यो कुरालाई उठाउनु भएको, तर त्यो पनि सुनवाई नभएको जस्तो लाग्दाखेरि उहाँलाई यो कुरा पनि अगुवाई भयो होला। त्यही कारण अब सुनवाई नहुँदाखेरि चाहिँ उहाँले भन्नुभएको चाहिँ अब गएर कि चाहिँ अलिक कडाकडी नै गर्नु भन्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ
उहाँले भन्नुहुन्छ ग्रामसभामा के तपाईँहरूले पास गर्नुभयो भन्ने कुरो चाहिँ के तपाईँ ग्रामसभामा पास भयो कि आज केही डकुमेन्ट्सहरू तपाईँको देखाउन चाहनुहुन्छ?
तपाईँले सोधिहाल्नुभयो है। अब हाम्रोमा डकुमेन्ट चाहिँ किनभने हिजो मात्रै एउटा हामीले लेटर सब्मिट गरेका थियौँ, यो चाहिँ डिभिजनल इन्जिनियर गेजिङ डिस्ट्रिक्टमा। त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ यहाँ दुईवटा हामीले ग्रामसभा पास गरेर रिजोल्युसन पहिलाको हराएला भनेर चाहिँ हामीले त्यो पनि बुझाएका थियौँ।
कुन सालमा यो
यो 24को र 25को चाहिँ हामीले उहाँलाई सब्मिट गर्ने हिजो, यसमा हामीले यसरी हाइलाइट गरेका छौँ। जो यो अब यो हाम्रो रेजिस्टरमा पनि छ, तपाईँले आएर त्यो पनि हेर्न सक्नुहुन्छ। यो हामीले जेरोक्स गरेर निकालेका छौँ। यो हामीले 2024को यो चाहिँ 25मा पनि हामीले पास गरेको थियौँ त्यसरी नै, यसमा मैले हाइलाइट गरेको छु मुनिपट्टि। 25मा पनि हाम्रो 0 आवर्समा पब्लिकले क्वेसन उठाएको थियो र त्यसमा पनि हामीले यो एड्रेस गर्न ट्राई गरेका थियौँ। तर हाम्रो लेभलबाट गर्न सक्ने, डिस्ट्रिक्ट लेभलबाट गर्न सकिने भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिस्ट्रिक्ट लेभलमा गएर हामीले एप्रोच गर्न सक्दो रहेछौँ। हाम्रो टाइमबाट सेभरल टाइम एप्रोच भएको हो, तर त्यो एप्रोचलाई सुनवाई नभएको कारणले गर्दा यो सिचुएसनमा पुगेको जस्तो मलाई लाग्छ।
यत्रो ठुलो अब ग्राम सभामा पास गरेर है, अनि सबै पञ्चायत मेम्बरहरूको पनि तपाईँहरूको सही छाप गरेर तपाईँले धेरै कागजपत्रहरू बनाउनु भए तापनि तपाईँले सम्बन्धित निकायसँग पुऱ्याएर त्यसलाई सम्बन्धित निकायले नसुनेको कि यो पुऱ्याउनु नसकेको के कारण जस्तो लाग्छ है? अब पञ्चायत प्रेसिडेन्टज्यूलाई म सोध्न चाहन्छु, के कारणले अब तपाईँ सबै यो गर्नुभयो तर तपाईँहरूको यो एप्लिकेसनहरू है, निवेदनहरू राखियो जहाँ राख्नुपर्ने, त त्यहाँदेखिको उपरान्त केही बढेन है?
सायद म यसमा यस्तो भन्न चाहन्छु कि डिपार्टमेन्टले सायद हाम्रो थ्रुबाट डिपार्टमेन्टमा गएको, डिपार्टमेन्टको थ्रुबाट चाहिँ माथि नगएको जस्तो लाग्छ मलाई। किनभने माथि डिपार्टमेन्टले माथि बुझाएको भए त सायद हुन्थ्यो होला यो कुराहरू, यो कामहरू जस्तो लाग्छ।
डिपार्टमेन्टले भनेपछि जहाँ बुझायो त्यहाँदेखिको चाहिँ काम भएन जस्तो लाग्छ।
हजुर सर।
तपाईँ के भन्नु
यस्तो छ हेर्नुहोस्, अब यस्तो चाहिँ के भनेदेखि एसेम्ब्लीमा बस हुनुपर्ने कुरा जस्तो मलाई लाग्छ। जस्तो यो गाउँको सानो रोड होइन, र डिस्ट्रिक्ट कनेक्ट हुने रोड हो। यसमा अब पञ्चायत, जिल्ला पञ्चायत सानो मान्छे, तृणमूल स्तरको सरकार हो, हुन त हामी एउटा तृणमूल स्तरको सरकार हो, गाउँले लेभलको सरकार हो। हामीले गर्न सक्ने भनेको चाहिँ डिस्ट्रिक्ट लेभलसम्म गफ गर्न सक्छौँ। त्यहाँ चाहिँ स्टेट लेभलमा गएपछि स्टेट लेभलमा यो चर्चामा आयो कि आएन, त्यो चाहिँ अब हामीले यहाँबाट आयो भनेर भन्न सक्दैन, आएन पनि भन्न सक्दैनौँ। तर यो स्टेट लेभलमा चर्चामा आएको भए चाहिँ यो सल्भ हुन्थ्यो होला। अब हेर्नुहोस्, यस्तो छ, यो रोडको स्टेटसको कुरा गर्नु भनेदेखि चाहिँ हामी पञ्चायत भएको 22मा हो, तर यो रोडको प्याथेटिक कन्डिसन भएको त अहिलेदेखि होइन। राजाको टाइममा खनिएको रोड होला, राजाको टाइममा गाडी कतिवटा कुद्थ्यो होला, लगभग 100वटा गाडी कुद्थेन, अहिले लाख लाख गाडी कुद्छन्। त्यो रोडको वाइडनिङ भएकै छैन अहिलेसम्म। अब अहिले हामी कुरा केमा प्रेसर हुँदैछ भन्दाखेरि रोडको क्वालिटीको मात्रै कुरा होइन, त्यो स्ट्रेन्थ कति छ, कति रोडले स्ट्रेन्थ लिनु सक्छ, त्यो पनि हामीले डिस्कस गर्नुपर्छ होला। अब आज आएर चर्चा गर्दाखेरि एउटा मैले भर्खर तपाईँसँग एउटा म भन्न चाहन्छु, एउटा डिपिआर प्रिपेयर गरेको छौँ, 110 करोडको डिपिआर छ लेकसेप टु पेलिङ रोडको। त्यसमा चाहिँ हामीले 5 फिट वाइडनिङको कुरा पनि गरेको छौँ। जस्तो ब्रिजहरू हाम्रो एकदम पुरानो ब्रिजहरू भएको छ, त्यो ब्रिजहरूलाई रिपेयरिङ मात्रै होइन, डिसमेन्टल गरेर नयाँ बनाउनुपर्छ जस्तो लाग्छ। जस्तो सानो हाम्रो एकदमै न्यारो छ ब्रिजहरू हाम्रो, त्यो ब्रिजलाई वाइडनिङ गर्ने त्यो डिपिआर हामीले प्रिपेयर गरेको छौँ। हामी एज सुन एज कति छिटो पोसिबल हुन्छ हामी माथि स्टेट लेभलमा बुझाउन ट्राई गर्छौँ हाम्रै लेभलबाट। अब पहिला हामीले डिस्ट्रिक्टमा बुझायौँ, हाम्रो डिस्ट्रिक्टमा बुझाएको यहाँ रिसिभ कपी छ। यो रिसिभ चाहिँ कसले गर्नुभएको चाहिँ एससीले रिसिभ गर्नुभएको थियो, 2023को कुरा हो यो चाहिँ। 2023मा हामीले 6 तारिक 11 2024को दिन हामीले गरेको थियौँ। यो सायद हामीले 12मा बुझाएको छौँ, 4 तारिक 12मा 2023मै हामीले एससीलाई रिसिभ गराएको छ, रिसिभ कपी पनि छ, उहाँले रिसिभ पनि गर्नुभएको, तर त्यो अहिलेसम्म सुन्वाई भएकै छैन। अब हामीले लाग्छ टाइम लाग्छ होला, गभर्मेन्टमा अलिकति स्लो नै हुन्छ सिस्टम भनेर हामीले पर्ख्यौँ, तर अहिलेसम्म नहुँदाखेरि अब हामीले नेक्स्ट डिपिआर फेरि हामीले प्रिपेयर गरेको छौँ। डिपिआर लिएर हामी सायद छिट्टै पञ्चायतसँग मिलेर हामी माथि जानेछौँ।
हुन्छ? र अर्को म प्रश्न राख्न चाहन्छु है, शरण कुमार राईज्यू जो पञ्चायत मेम्बर हुनुहुन्छ, तपाईँको विचारमा के लाग्छ कि किन यति है ढिलो सुनाइ हुन्छ, विशेष गरेर यो गेजिङ लेक्सेप गेजिङको रोडहरूमा अब यही बाटो तिन चारजना मिनिस्टरहरू पनि हिँडिरहेको हुन्छ होइन, र के उहाँहरूले के अनदेखा गरेको जस्तो कि के तपाईँको विचारमा तपाईँ के राख्नुहुन्छ?
Thank you so much Sikkim टाइलिङलाई यो प्रश्न राखिदिनु भएकोमा। अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले 2022मा हामी जब ग्राम पञ्चायतमा इलेक्टेड बडी भएर आयौँ र हामी यो 28 गेजिङ अम्चुङ ग्राम पञ्चायतको रिप्रेजेन्टेटिभको रूपमा हामी खडा भएर आए पश्चात हामीले 22को अक्टोबरमा हामी यहाँनिर अफिसमा हामीले अफिस जोइनिङ गरेर अफिस चलाए बापत हामीले लगातारै 2023को ग्रामसभामा चाहिँ हामीले यो अलिकति पारित गरेको थियौँ न, र पनि हामीले एप्लिकेसन गरेर यो रोडको कन्डिसनहरू ठिक नभएकोले गर्दाखेरि हामीले सल्लाह गरेर हामीले एउटा एप्लिकेसन गरेर एउटा डिमान्ड गर्नुपर्छ सिक्किम सरकारसम्म, डिपार्टमेन्टसम्म हामी गएर चाहिँ यसको विषयमा एउटा डिमान्ड राखिराखौँ ताकि यो हाम्रो 10 इयर्सभित्रमा चल्दै आएर यो डिमान्ड फुलफिल हुन्छ होला भनेर हामीले डिमान्ड राखेको थियौँ। यो डिमान्ड हामीले पहिल्यै जिल्ला साहब हामी पञ्चायत टिमहरू नै गएर हामीले माथि डिपार्टमेन्ट समक्ष पुगेर हामीले राखेको थियौँ भने यो कुरा चाहिँ अलिकति हाम्रो हिजोअस्ति भर्खरै भएको लेप्चेको किरातेश्वर मन्दिरको यो बाला चतुर्दशी मेलामा हाम्रो सिक्किम राज्यका सम्माननीय मन्त्री हाम्रो एमबी दाहाल साहब रोड एन्ड ब्रिजको मन्त्री हुनुहुन्छ, उहाँले अलिकति हाम्रो माथि उहाँले गेजिङ अम्चुङ ग्राम पञ्चायत जिल्ला पञ्चायतले चाहिँ अहिलेसम्म के हेरेर बसिरहनु भएको छ भन्ने खालको अलिकति कुरा आउँदाखेरि हामीलाई पनि कसलाई भनौँ, पब्लिकको छेउमा गर्दाखेरि हामीले के काम गरिरहेको छैनौँ जस्तो उहाँकोबाट एउटा वक्तव्य आउँदाखेरि हामीलाई पनि कसलाई सुनौँ कसलाई भनौँ भन्ने खालको भइरहेको थियो। तर तपाईँहरू आएर यसरी प्रश्न राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भन्नु के छ भनेदेखि चाहिँ सायद हामीले यो डिपिआरदेखि लिएर तपाईँको एप्लिकेसनहरू गरेर ग्रामसभाहरू रेजुलेसनहरू हालेर हामीले पठाएको पहिल्यै हो 2023मा। त्यहाँदेखि पहिला रोड एन्ड ब्रिजको मिनिस्टर अर्कै हुनुहुन्थ्यो भने अहिले 24को इलेक्सन भएर मात्रै सायद हाम्रो दाहाल साहब आउनु भएको, त्यसले गर्दा उहाँकोमा यो डिपार्टमेन्ट थ्रुबाट सायद उहाँको नलेजमा यो पुग्नु सकेन होला। डिपार्टमेन्टको अलिकति स्लो काम गरेर नै स्लो छ। हामीले डिपार्टमेन्टमा त हामीले यो रोडको विषयमा मात्रै नल्याएर चाहिँ हामीले यो लेप्सेक टु पेलिङको रोडको विषयमा मात्रै हामीले चाहिँ चर्चा नगरेर सारा गाउँमा जति पनि हाम्रो दुख बिमार छ, अन्त त्यहाँदेखि तपाईँको रिमोट एरियाहरू छ, गाउँ बस्तीलाई कनेक्टिभिटी गर्ने रोडको विषयहरू पनि लिएर हामी डिपार्टमेन्टमा गइरहेका नै छौँ। यो कुराहरू चाहिँ अलिकति डिपार्टमेन्टले हाम्रो जति पनि रोड एन्ड ब्रिज मिनिस्टर साहब हुनुहुन्छ उहाँको नलेजसम्ममा पुग्न सकेन होला र उहाँले आक्रोशमा आएर हामीलाई एउटा सजेसन दिएको, गाली त भन्नु चाहँदैनौँ हामी, यो एउटा गार्जेन भएपछि उहाँ एउटा अभिभावकको सिक्किम सरकारको एउटा विभागको मन्त्री हुनुहुन्छ र उहाँले एउटा हामीलाई सजेसन दिनुभएको जस्तो लाग्छ उहाँले। त्यसै सन्दर्भमा हामीले यो कुराहरू किन ढिलाइ भएको भन्दाखेरि चाहिँ हामीले लगातार उहाँले 30 तारिक यो कुरा गर्नुभएको थियो भनेदेखि हामीले लगातार सोमबार डिपार्टमेन्टमा जाने कोसिस गऱ्यौँ, तर उहाँ डिसाबहरू हुनुहुन्न, अफिसमा आज आउनु भएको छैन भन्दाखेरि चाहिँ हामीले फेरि नेक्स्ट डे हिजो मात्र 2 तारिकको दिन गएर हामीले डिसाबसँग डिस्कस गऱ्यौँ र डिस्कस गर्दाखेरि यो किन ढिलो हुँदैछ भन्दाखेरि हामीले पहिला प्रपोजल पठाएको माथि सायद यो फाइल कहाँ के भयो होला, मिसप्लेस भयो होला, हाम्रोबाट यो जतिवटा गर्नुपर्ने कुरा हामी गर्दैछौँ र तपाईँहरूको यो जतिवटा आएको डिमान्डहरूलाई हामीले हालिराखेका छौँ, सायद हामीले मन्त्री साहबकोमा हामीले पुऱ्याउन ढिला भएको छ हाम्रो अफिसकै कारणले गर्दाखेरि भनेर उहाँहरूबाट हामीले जान्नमा पनि पायौँ। र आज आएर यहाँ यसरी तपाईँहरूले क्वेसन गरिदिनु भएकोमा हामी नगरेको होइन, हामी ग्राम पञ्चायतको लेभलबाट जति हुने कामहरू गर्नु सक्ने हाम्रो लेभलबाट, अन्त यो जति पनि हामीलाई पञ्चायती राजको 23rd एमएमएनको एक्ट अनुसार हामीलाई प्रावधान दिएको छ, त्योभित्र हामीले काम गर्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यसको त्यो 11 सेड्युलको अन्तर्गत चाहिँ हामी एउटा 29 सब्जेक्टभित्र पर्छौँ भनेदेखि यो 29वटा विभागप्रति हामीले जे जस्तो हामीले ग्रामसभामा पास गर्न सक्छौँ र पब्लिकको कुरा के डिमान्ड आउँछ त्यो डिमान्डहरू लगेर हामीले डिपार्टमेन्टसम्म र डिस्ट्रिक्टसम्म मात्रै हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले स्टेटसम्म हाम्रोबाट त्यति पावर हुँदैन। त्यसले गर्दाखेरि जति हामीलाई ग्रामभित्र भएको कुरो चाहिँ हामीले ग्रामसम्म जति हाम्रो लेभलबाट गर्नु सक्ने कुरो चाहिँ हामीले गरिरहेको नै उहाँलाई जानकारी दिन चाहन्छु। र उहाँले जति पनि भन्नुभएको उयोमा हामीलाई त्यस्तो नराम्रो त केही छैन, उहाँ एउटा अभिभावकको रूपमा उहाँले भन्नुभयो र उहाँले यो कुराको नलेज नहुँदाखेरि उहाँले अलिकति आक्रोशमा आएर भन्नुभएको होला। यसको हामीले अलिकति उहाँलाई कसरी जवाब दिउँ भन्ने एउटा हाम्रोमा पनि तर्क भइरहेको थियो। त्यसले गर्दाखेरि तपाईँहरू आएर यसरी सोधिदिनु भएकोमा यसको हामीले अलिकति क्लियरिटी दिने कुरामा चाहिँ हामीले यो गेजिङ रोड लेप्सेक गेजिङ लेप्सेक टु पेलिङ रोडको हामीले कुराहरू पहिल्यैदेखि राखिरहेको छौँ र त्यसले गर्दाखेरि हामीले काम हाम्रो स्तरबाट जति पनि गर्नुपर्ने कामहरू हामीले गरिरहेका नै छौँ भन्न चाहन्छु।
हजुर, अब ग्रामसभामा जति पनि पास भएको कुरोहरू डिपार्टमेन्टमा जब लगिन्छ अनि डिपार्टमेन्टमा लगेपछि अब डिपार्टमेन्टको हलचेक्राइ भएर है त्यहाँदेखिको काम बढेको छैन भने आउने समयमा अब फेरि पनि के भन्न चाहनुहुन्छ कि आउने समयमा फेरि पनि अब नयाँ तरिकाले गर्नुहुने कि यो पुरानोलाई नै तपाईँहरूले यो ग्रामसभाको कुरोहरूलाई अगाडि बढाउनुहुन्छ कि?
अब जति पनि हाम्रो लेभलबाट गर्नुपर्ने हामीले पब्लिकको डिमार्केसनहरूलाई हामीले ग्रामसभाको रेजुलेसनमा पास गरेर हामीले उहाँहरूलाई सबमिट गरिसकेको छौँ भनेदेखि अलिकति हामीलाई रोड विभागको मन्त्री साहबले भनिसक्नु भएको छ कि तपाईँहरू गएर किन अफिस नघेर्ने, किन डिपार्टमेन्टलाई दिएको काम र डिपार्टमेन्टले किन गरेको छैन भनेर उहाँले एउटा वक्तव्य राखिसक्नु भएको छ भने आउँदो दिनमा हामीलाई अब यो जति पनि हामीले एउटा सिस्टममा जानुपर्छ, सिस्टम वाइज जाँदाखेरि हामीलाई यो कामहरू नभएको खण्डमा हामी भोलिको दिनमा फेरि कस्तो प्रकारले कदम चाल्नुपर्ने र नयाँ सिस्टमले जाँदाखेरि हुन्छ कि र हामीले कहाँसम्म पुगेर गर्न सक्छौँ कि सायद हामीले यो रोड एन्ड ब्रिजको मन्त्री साहबलाई नै भेटेर यो हाम्रो ग्रामसभाको रेजुलेसनहरू जति पनि एप्लिकेसनहरू भएको डिपिआरहरू भएको उहाँलाई नै सबमिट गरेर हामीलाई सल्युसन हुनसक्छ भने पछाडि फर्दर हामी यो गर्ने कोसिस गर्नेछौँ।
अब तपाईँहरूले ग्रामसभामा पास गर्यो अनि लग्यो, त्यहाँदेखि फेरि सुनाइ भएन है। अब यसको लागि चाहिँ के उपायहरू सोच्दै हुनुहुन्छ? अफिस घेराउ कहिले हुनेछ?
अफिस घेराउ भन्दा पनि सर हामी त हाम्रो लेभलबाट हिजो पनि हामी गएर डिसी साहबसँग सबै कुराकानी भयो। अनि उहाँले पनि अब यो जुन चाहिँ अहिले स्याङ्सन भइहालेको छैन यो कामहरू, तर अलिकति जुन चाहिँ प्याचवर्कहरू छ यो कामहरू चाहिँ हामी छिटोभन्दा छिटो गर्छौँ भनेर हामीलाई डिपार्टमेन्टले आश्वासन दिएको छ। अनि त्यस्तै प्रकारले अब म चाहिँ हाम्रो तर्फबाट के भन्न चाहन्छु भने जति पनि यो जति सक्दो है यो गेजिङ लेक्सेप रोड चाहिँ जति सक्दो राम्रोभन्दा राम्रो बनाइदियोस्, जति सक्दो छिटोभन्दा छिटो, किनभने धेरै प्रब्लम भइरहेको छ यो रोडले गर्दाखेरि। अन्त त्यहाँबाट त्यस्तै प्रकारले जति सक्दो हामी डिपार्टमेन्टमा जानेछौँ। अनि हामी अब आउने दिनमा भएन भने हामी मिनिस्टर साहबलाई पनि भेट्नेछौँ र यो कुरा पनि राख्नेछौँ। सर धन्यवाद।
अघि तपाईँले पनि भन्नुभयो है जिल्ला साहब कि गेजिङदेखिको पेलिङ जाने होस् या गेजिङदेखिको लेक्सेप झर्ने, यो त छोगेलको पालोमा खनिएको रोडहरू हो है, जसलाई अहिलेसम्म त अब थामिरहेको छ, कोही कोही बेला अलिअलि कार्पेटिङ हुँदै, तर धेरै साल भयो कार्पेटिङ नभएको है। अनि त्यसमाथि सबै जिम्मेवारीहरू अब जिल्ला र ग्राम पञ्चायत युनिटका सम्पूर्ण पञ्चायतहरूको पनि जिम्मेवारी रहेको भन्ने कुरोहरू आएपछि चाहिँ अब जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ यस टेरिटोरियलको जनतालाई, किनभने तपाईँहरूले कतिको खटेर अहिलेसम्म काम गर्नुभएको छ र आउने समयमा तपाईँहरूकोबाट के प्रतिबद्धता रहनेछ कि हामी पक्का यो गेजिङदेखिको लेक्सेसम्म चाहिँ हामी रोड कार्पेटिङ गराइ छाड्छौँ, यो कुरोहरू चाहिँ हामी रोड मिनिस्टरकोमा पुरै छाड्छौँ, यो कुरोहरू चाहिँ हामी मुख्यमन्त्रीकोमा पुरै छाड्छौँ भन्ने एउटा तपाईँहरूको के प्रतिबद्धता हुनेछ, रणनीति के हुनेछ अब तपाईँहरूको यो ग्राम पञ्चायत युनिटको?
अब यस्तो छ हेर्नुहोस् ल, यो रोड चाहिँ अब तपाईँले भन्नुभयो गेजिङ अम्चोकमा मात्रै स्टेक होल्डर चाहिँ होइन, यो डिस्ट्रिक्टको स्टेक होल्डर हो नि। डिस्ट्रिक्टको स्टेक होल्डर चाहिँ हामी मात्रै होइन, तमाम यहाँ अब डिस्ट्रिक्टमा हामी चारजना अहिले चारवटा कन्स्टिट्युएन्सी गेजिङ डिस्ट्रिक्टमा चारजना एमएलए हुनुहुन्छ, मिनिस्टर साहबहरू हुनुहुन्छ, उहाँहरूको पनि त्यति नै स्टेक होल्डर हामी जति नै। अब हामीले गर्न सक्ने भनेको मैले भनिहालेँ, 23मा हामीले डिपिआर प्रिपेयर गर्न लगायौँ, डिपिआर प्रिपेयर भएर स्टेट लेभलमा गयो। अब त्यहाँबाट हामीले अगाडि बढ्ने हाम्रो स्टेटमा हाम्रो त्यो के भन्छ लिमिटेसन नै बाहिर कुरा भइहाल्छ। तर हाम्रो लिमिटेसन के गर्न सक्छौँ भन्दाखेरि हामीले फेरि पनि एकपल्ट अब जुन चाहिँ डिस्ट्रिक्ट लेभलको ठुल्ठुलो मिटिङ हुन्छ त्यसमा हामीलाई फेरि क्वेसन उठाउन सक्छौँ। अरू कुरा चाहिँ अब हाम्रो आम पब्लिकले पनि जब पनि ठुल्ठुलो मान्छेसँग भेट हुन्छ उहाँहरूले सोध्नुपर्छ हाम्रो रोडको बारेमा, कहिले हाम्रो रोड ठुलो हुन्छ, हाम्रो रोड कहिले वाइडनिङ हुन्छ भन्ने कुराहरू सोध्नुपर्छ। कसैलाई विरोध गर्नु होइन, तर एटलिस्ट आफ्नो कन्सर्न राख्नु चाहिँ इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ। म हाम्रो आम पब्लिकलाई पनि म केही भन्न चाहन्छु, जस्तो मैले तपाईँले एउटा पब्लिकको कुरा गर्नुभयो, जस्तो मैले डिपिआर प्रिपेयर गरेपछि मैले एउटा के सोचेँ भनेदेखि चाहिँ हाम्रो taxi driver, local taxi driver भयो, यो जे जुन चाहिँ मेन लाइन कुद्ने ट्याक्सी ड्राइभर भयो, जेडको ट्याक्सी ड्राइभर भयो, अन्त डी जुन चाहिँ टाटा ट्रक ड्राइभर एसोसिएसनको प्रेसिडेन्टहरू, उहाँहरूसँग मैले गफ गरेर उहाँहरूको पनि एउटा मेमोरेन्डम, उहाँहरूले पनि एउटा मलाई सिग्नेचर क्याम्पेनिङमा हेल्प गर्नुहुँदैछ, उहाँहरूको पनि सिग्नेचर लिएर गएर त्यसको एउटा डिस्ट्रिक्ट लेभलको प्रोजेक्ट बनिन्छ जस्तो मलाई लाग्छ। जस्तो पहिला हामीले लगेको चाहिँ के भयो भने 3टा जिपीको ग्रामसभा थियो, पञ्चायतको जिल्ला पञ्चायतको रिकमेन्डेसन थियो, त्यहाँबाट नगर पञ्चायतको रिकमेन्डेसन थियो। त्यो भनेको चाहिँ के हो भनेदेखि रिप्रेजेन्टेटिभ भनेको त गाउँलाई जम्मै रिप्रेजेन्ट गर्ने मान्छे भनेको नि त, त्यसैले त्यो तरिकाले हामीले बुझाएका थियौँ। तर त्यो तरिकाले बुझाउँदा पनि सक्सेस नहुँदाखेरि चाहिँ अब हामीले नेक्स्ट अप्सन चाहिँ के सोचेका थियौँ भने जम्मै ट्याक्सी ड्राइभर, ट्रक ड्राइभर, जम्मै ड्राइभरहरू पनि यसको त्यति नै स्टेक होल्डर हुनुहुन्छ, उहाँहरूको पनि सिग्नेचर क्याम्पेनिङ गराएर हामी माथि लान्छौँ र यो त्यति गरेर सायदै हाम्रो यो सक्सेस हुन्छ जस्तो हामीलाई लागेको छ। यसको पोजिटिभ रेस्पोन्स आउँछ भन्ने हामी पुरा आशा छौँ। अरू कुरा चाहिँ हिजो हामी डी साहबसँग गफ गऱ्यौँ, उहाँले के भन्दै थियो भनेदेखि प्याचवर्क छिट्टै नै गरिदिनुहुन्छ। उहाँलाई हामीले यो पनि रिक्वेस्ट गरेका छौँ। हामी हिजो 3जना पञ्चायत, म शरण सर, यम कुमार सर र म गएका थियौँ। उहाँलाई हामीले के भन्यौँ भने तपाईँको मेकानिकलको गाडी छ, जेसिबी छ, एटलिस्ट तपाईँले त्यो रोडा पेलेर भए पनि स्मुथ कुद्ने चाहिँ बनाइदिनुहोस् भन्दाखेरि उहाँले छिट्टै नै यो गर्छु भनेर मलाई हिजो आश्वासन दिनुभएको छ। सायद उहाँले भोलिदेखि नै थाल्छु भन्नुभएको थियो भने चाहिँ आज भोलिदेखि सायद उहाँले यो काम थालेर एटलिस्ट स्मुथ गाडी कुद्ने चाहिँ बनाइदिन्छ भन्ने पूर्ण आशा पनि लागेको छ।
हवस् त दर्शकबिन, आज हाम्रो टिम 28 गेजिङ अम्चुङ ग्राम पञ्चायत युनिटमा आएर यहाँका जिल्ला अनि पञ्चायत प्रेसिडेन्ट र पञ्चायत मेम्बरहरूसित केही विषय लिएर उहाँहरूलाई केही प्रश्नहरू हामीले राख्न सक्यौँ र उहाँहरूबाट पनि हामीले केही राखेको प्रश्नहरूको उत्तरहरू हामीले पाएका छौँ। अझै आगामी दिनहरूमा सम्पूर्ण जनता जनार्दनको निम्ति हामी जुन गेजिङ लेक्सेपको रोड अनि अरू अन्य जग्गाका रोड विषयमा र अर्को समय हामी तपाईँहरूमाझ उपस्थित रहनेछौँ र आजको लागि पनि हामीलाई बिदा दिनुहोस् र तपाईँहरू सबैलाई पनि धन्यवाद।
Thank you so much.
Good morning सबैजनालाई। म यो आज अलिकति टाइम निकालेर आज भने 8 क्रस गऱ्यो है, 8 बजेर टाइम अलिकति गएको छ र म आज पनि मेरो विषय टपिकलाई लिएर आजको लाइभ सेसनलाई सुरु गर्न चाहन्छु। विशेष गरी आज म मेरो टपिक लिन पर्दा यो हिजो एउटा प्रेस कन्फरेन्स पञ्चायतगणको देखेँ गेजिङ डिस्ट्रिक्टको, त्यहाँ हिजो अस्ति मात्रै त्यो रोडको विषयमा जुन चाहिँ मन्त्री साहबले एउटा पञ्चायतहरूले काम नगरेको भन्ने बताएको र पञ्चायतहरूको डिस्कसन मैले सुन्दै थिएँ। हामी चाहन्छौँ यही कुरालाई नै हामी निहाल्दैछौँ होइन। आज कहाँबाट चाहिँ जनताको काम भएको छैन भन्ने चाहिँ अब हामी सोचिराखेको छौँ मुनि गाउँलेमा है। तर यहाँ तपाईँको मिनिस्टर साहबले पञ्चायतहरूले पनि आफ्नो उत्तरदायित्व निभाउन पर्ने रेस्पोन्सिबिलिटी हो, उनीहरूले किन अहिलेसम्म गएन, अफिस घेर्न पर्ने भन्ने वक्तव्य दिए पश्चात एउटा सिक्किम टाइडिङ हो कि टेडिङ भन्ने एउटा न्युज या त मिडियाले गएर सोध्नु भएकोमा म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हौ यो हो नि त पारा है। अब पत्रकारले पनि यसरी गर्ने हो भने खाँचो पत्रकारहरू यसरी कुरालाई चाहिँ डिस्कसनमा ल्याउने हो, नभएदेखि चाहिँ एकहोरो मात्रै हुन्छ क्या तपाईँको। यो हाम्रो हिन्दू परम्परा या त हाम्रो एउटा यो क्या सोच्ने होइन, अहिलेसम्म समाजले भन्ने गर्छ मरेको मान्छेसँग सपनामा देख्यो भने चाहिँ एकताल मात्रै बोलिन्छ अरे, दोहोरो बात हुँदैन अरे भन्छ क्या। त्यस्तै समाज भएको छ क्या अहिले। अहिले चाहिँ खालि एकहोरो मात्रै बात, जस्तो अब कुनै पनि घटना भयो यहाँ यस्तो भयो मात्रै छ, त्यसको बादमा कस्तो भयो भयो है। यो समाजलाई सही मार्गदर्शन नभइराखेको है, समाजले चाहिँ राइट रङ छुट्याउनु नसकिराखेको भइराखेको छ भने मिडियाले गएर चाहिँ के सोधिदिनु भएको छ भन्दा चाहिँ अब यो मन्त्री साहबले भनेको कुरा सही हो कि गलत भनेर जुन प्रकारले उहाँहरूकोमा माझमा पुगेर चाहिँ क्वेसन तेर्साउनु भयो, यो चाहिँ तपाईँलाई एकदमै मेरो एज अ रिफर्म कोअर्डिनेटर तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदै है, तपाईँले यसरी नै काम गरिदिनुहोस्, तपाईँहरू त्यही जगतमा हुनुहुन्छ है। र त्यसको बादमा मैले पाएका कुराहरू म यहाँ राख्न चाहन्छु, जुन चाहिँ अब के कुरा हुँदैछ भन्दा चाहिँ पञ्चायतहरूले भन्दैछ हामीहरूले ग्रामसभामा पास गरेर डिपार्टमेन्टमा पुऱ्याएपछि डिपार्टमेन्टको काम हो मन्त्रीकोमा लाने भनेर भन्नुहुँदैछ पञ्चायतहरूले। र उहाँहरूले ग्रामसभा पनि पास गरेको रहेछ होइन, त्यो जिपियुको गेजिङ डिस्ट्रिक्ट जुन चाहिँ गेजिङ टु तल लेकसेप टु गेजिङ, ए गेजिङ टु लेकसेप, लेकसेप टु राबुङला सायद होला त्यो बाटोको। र जुन कुरा त्यहाँ भन्नुहुँदैछ ग्रामसभामा पास भएको कुरा डिपार्टमेन्टमा पनि दिएको, डिपार्टमेन्टमा पुऱ्याएकै हो हामीहरूले भन्ने कुरा उहाँहरूले आफ्नो काम देखाउनु हुँदैछ भने चाहिँ मन्त्री साहबले चाहिँ काम नगरेको जस्तो बनाइराखेको कुरालाई उहाँहरूले चाहिँ होइन हामीहरूले त काम गर्दैछौँ, गर्दै थियौँ, तर 2023 देखि गर्दै थियौँ, एक साल मात्रै, हिजो अस्तिको दिन मात्रै पनि होइन, 2023मै हामीहरूले यो कुराहरू डिस्कसन लगेको तर नभएको भन्ने कुराहरू गर्नुहुँदैछ। र अब यसको निष्कर्ष चाहिँ के हो अब होइन, निष्कर्ष मैले बुझ्दा होइन त्यो रोड नबनिनुको कारण भन्दा चाहिँ यो चाहिँ पञ्चायती राज व्यवस्था फेल छ होइन। पञ्चायतहरूको अहिलेसम्म डिपार्टमेन्टले चाहिँ केही मान्दैन, पञ्चायतहरूलाई त केही गन्ती नै गर्दैन नि होइन, त्यही कारणै यो नभएको। तपाईँहरूले यो यसरी बुझ्नुहोस् है, पञ्चायतहरूले ग्रामसभा पास हुन्छ र ग्रामसभा फेल भइराखेको कुराहरू पनि त्यही कारण हो। ग्रामसभा अहिले किन फेल हुँदैछ, ग्रामसभामा किन चाहिँ तपाईँको अहिले हामीहरूले ग्रामसभामा कति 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 डिमान्डहरू हामीहरूलाई परिराखेको, ग्रामीण स्तरमा भइराखेको जुन चाहिँ एउटा यो प्रब्लमहरू समस्याहरूको विषयमा चाहिँ ग्रामसभा भइहाले पनि ग्रामसभा चाहिँ सक्सेस नभएको। ग्रामसभा त अहिले सक्सेस गर्न पनि पर्दैन होइन, किनभने पब्लिक जानु पर्दैन। अहिले ग्रामसभामा त मेम्बर उनीहरूै त्यो काम गर्नेहरू बस्यो भने पनि ग्रामसभा भइहाल्छ, कम्ती छैन होइन। तर खासै चाहिँ के हो भन्दा चाहिँ खासै चाहिँ यो चाहिँ ग्रामसभा फेलियर हो। ग्रामसभा फेलियर भएको, ग्रामसभा तपाईँको अब मा होइन, ग्रामसभामा चाहिँ पास भएको कुरा चाहिँ डिपार्टमेन्टले नसुनेको कारण त्यो लाइन बोर्डहरू आउँछ, जुन चाहिँ डिपार्टमेन्टको मान्छेहरू आउँछ, एकताल आएर सुन्छ होइन, क्वेसन तेर्साउँछ र त्यो ग्रामसभा गर्ने फन्डसन्ड यसो बाँडीचुँडी खान्छ। त्यहाँदेखि काम सक्यो, त्यहाँदेखि त्यो डिमान्ड कसले कुदाउने होइन, को कसले यो काम अगाडि बढाउने, त्यो केही डिस्कसन हुँदैन। त्यहाँदेखि फेरि अर्को पालि आउँछ ग्रामसभा, फेरि त्यसरी गर्दा चाहिँ काम नभएको र यो चाहिँ ग्रामसभालाई हामीहरूलाई टोटली इग्नोर भएको, हामीहरूले बारम्बार कुरा उठाइराखेको छु एज ए रिफर्म कोअर्डिनेटर। हाम्रो जुन चाहिँ पञ्चायती राज सिस्टम चाहिँ टोटल मिनिस्टरहरूले चलाउँदैछ होइन। अब च्यादर बाँड्नु धरी उहाँहरूको हातमा छ होइन। जिल्ला पञ्चायतहरूलाई होइन इन्डिपेन्डेन्टली एउटा होइन हाम्रो जुन चाहिँ यो जुन चाहिँ पञ्चायती राज लोकल सेल्फ गभर्मेन्टमा चाहिँ फन्ड, फङ्सन एन्ड फङ्सनरिज भन्ने जुन चाहिँ कुराहरू उठाउनुहुन्छ, म सुन्छु त्यो कुराहरू है। हाम्रो रिफर्मभित्र चाहिँ यस्तो चाहिँ हुनुपर्छ भन्ने फन्ड पनि चाहियो, फङ्सन फङ्सनरी यो हुनुपर्छ अरे। र त्यो नभएको कारण चाहिँ यो अहिले कतिवटा इस्युहरू उठेको। र मिनिस्टर साहबले जुन कुरा भन्नुभयो पञ्चायतले केही नगरेको जस्तो र उनीहरूले चाहिँ सबै गरेको जस्तो होइन। अब पैसा चाहिँ कसले छुटाउँछ भन्दा चाहिँ त्यहाँदेखि मिनिस्टर साहबले छुटाउँछ। अब मैले देख्दा चाहिँ त्यहाँनिर गएर भाषण गर्न चाहिँ अलिक सरम लागेर चाहिँ पञ्चायतहरूमाथि खनायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँले मिनिस्टर साहब जुन चाहिँ रोड्सको मिनिस्टर साहब पञ्चायतमाथि लगाइदिएपछि उहाँले अलिकति 1-2 मिनट बेसी भाषण गरे जस्तो लाग्यो है। र यसरी उहाँहरूले मिनिस्टरहरूले चाहिँ डिपार्टमेन्टमा बोलाउनु पर्यो मिटिङ होइन, कुन कुन क्षेत्रको कुन कुन तपाईँको डिस्ट्रिक्टको जिल्लाको चाहिँ यो आएको छ, डिमान्डहरू आएको छ भनेर मिटिङ बोलाउनु पर्यो। मैले देख्दा त मिनिस्टर साहबले पो काम नगरे जस्तो देख्दैछु यहाँ त, यो यसो केलाउँदा त है। र पञ्चायत बाबुहरूले त सबै रिपोर्ट लगेर दिएको रहेछ होइन। मिनिस्टर साहबहरू चाहिँ त्यो अर्काको टेन्ट लगाएको फुटबल खेल्ने होइन, यता गीत गाउने ठाउँमा गएर होइन टाइम लस गरेकोले हो कि बा होइन। अब माथि त हामी जानु सक्दैन, तर पञ्चायत अफिस पञ्चायत भवनमा जाँदा पञ्चायतहरू त अलमल्ल भएर बसिराखेको 10 बजी के गर्नु पञ्चायत भवन खोलेर होइन, केही थाहा छैन। त्यही कारण चाहिँ पञ्चायती राज एउटा व्यवस्थामा है एउटा अफिसहरू चल्दाखेरि के गर्नुपर्ने, अफिसकोले पञ्चायतलाई फुल्ली पावर दिनुपर्ने हुन्छ, पञ्चायतले आफ्नो जुरिडिक्सनमा बसेर काम गर्नुपर्ने हुन्छ, पञ्चायतलाई स्यालेरीहरू पनि राम्रो दिएको हुनुपर्छ होइन। र हाम्रो गाउँको डिमान्डहरू चाहिँ पञ्चायत अफिसमा लानुपर्ने हुन्छ। आज पञ्चायत अफिसमा चाहिँ कति बेला मान्छे जाँदैछ भने चाहिँ सिफारिस गर्नुको लागि मात्रै जाँदैछ। सिफारिस हुन्छ नि, डोमिसाइल बनाउने त्यो अनमेरिड साथी त्यति बेला मात्रै जाँदैछ। तर पञ्चायत अफिसमा एउटा रोडको काम लिएर जानु सकोस् होइन, पञ्चायत अफिसमा के अरे यो च्यादर माग्नु पञ्चायत बाबुलाई माग्नु जानु सकोस्, कुलोको काम गर्नुको लागि जानु सकोस्, झोडा बाँध्ने काम माग्नको लागि जानु सकोस्। र यसरी नै तपाईँको धेरै कुराहरू जे जे समस्या छ त्यो समस्या लिएर जान सकोस्। र अहिले सामाजिक विकृतिहरूको विषय भन्दैछु होइन। र समाजमा तपाईँको युवाहरू राम्रो राम्रो सोचको युवाहरूले होइन राम्रो राम्रो प्रोग्रामहरू पञ्चायत को निर्देशनमै गर्न सकोस्, पञ्चायतहरूलाई सबै राखेर मिलाउन सकोस् होइन, यस्तो खालको व्यवस्था हुनुपर्ने हुन्छ। र एकजना रोए जस्तो गर्ने, एउटा कराए जस्तो गर्ने होइन, एउटा चिच्चाए जस्तो गर्ने, एउटा कुटे जस्तो गर्ने होइन। र त्यसरी समाज यो चल्दैन। र मैले के सोच्दै थिएँ भन्दा चाहिँ जुन प्रकारले है आज व्यवस्था चलिराखेको छ, यो इक्जाम चल्दैछ अहिले, नानीहरूको इक्जाम चल्दैछ अहिले। र नानीहरू अहिले पढेर पनि उनीहरूले अझै भगवान्माथि पनि घन्टी बजाएर है मन्दिर जाँदै हे भगवान् पास होस् है भन्दै जाँदैछ। र अब मार्क्स कसले दिनुपर्ने हुन्छ भन्दा टिचरले दिने हुन्छ है। र टिचरले मार्क्सहरू दिनुहुन्छ, उहाँले सालमा कति मार्क्स दिनुपर्ने होइन, मार्क्स कति दिनुपर्ने, अब पढेको कस्तो छ हेरेर मार्क्स दिनुपर्ने हुन्छ होइन। र दुई प्रकारको स्कुल चल्छ है, दुई प्रकारले एजुकेसन सिस्टम चल्छ। एउटा चाहिँ अब नानीहरूले अर्को खालको नानी चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एउटा चाहिँ फिलातिर लेखेर हातमा लेखेर त्यो के अरे क्लिपबोर्ड हुन्छ नि इक्जाममा बोकेको, त्यो क्लिपबोर्डमा लेखेर र चिटिङ गर्ने खालको क्या तपाईँको नानीहरू हुन्छ। र दुई प्रकारको नानीहरूले अहिले इक्जाम गर्दैछ जस्तो लाग्छ मलाई। र अरू कति उनीहरूले सिस्टम अप्नाउँछ कि जहाँ चाहिँ चिटिङ गरेर चाहिँ उनीहरू अब पास हुने। र भोलिको दिनमा एफिसियन्ट स्टुडेन्ट चाहिँ को हुन्छ भन्दा चाहिँ फेरि एउटा एबिलिटी जीवनलाई एउटा सार्थक बनाउने खालको नानी चाहिँ को हुन्छ भन्दा चाहिँ त्यो जुन चाहिँ नचोरिकन भगवान्सँग डर राखेर बिहान बेलुका रटेर जाने चाहिँ सार्थक क्या हो जीवनलाई, उसले जीवनलाई अगाडि बढाउँछ। तर जसले चाहिँ चोरेर क्या तपाईँको इक्जाम गर्छ होइन, उनीहरू लाइफमा गएपछि अब अलमल्लै पर्छ, इक्जाम फेस गर्नु सक्दैन। त्यहाँदेखि अब त्यस्तोले चाहिँ के गर्छ भन्दा चाहिँ उहाँहरूलाई हो अब इक्जाम मार्क्सहरू राम्रो छ, तर अब साइन्समा राम्रो मार्क्स आएको छ तर डक्टर हुँदैन होइन, म्याथमा राम्रो आएको हुन्छ, इन्जिनियर बन्न सक्दैन, त्यहाँदेखि उनीहरू फ्रस्ट्रेट हुन्छ, अब काम पाउँदैन, के गर्ने होइन। र त्यस्तै प्रकारको अहिलेको राजनीतिज्ञमा पनि राजनीतिज्ञहरू पनि दुई प्रकारका खालका हुन्छन् होइन। डिफ्रेन्स गर्दा एउटा चाहिँ तपाईँको ट्रु एकदमै जेन्युन पब्लिकको इस्युमा नेतागिरी गर्ने, नेता गर्ने, पब्लिकको इस्युलाई लिएर राजनीति गर्ने होइन, कस्तो खालको व्यवस्था बनाउने, त्यसमा नीति बनाउने, सिद्धान्त बनाउने एक प्रकारका छन्। र अर्को चाहिँ त्यसलाई चाहिँ जस्ट एउटा के हो देखाउटी मात्रै क्या हो, यो हो यस्तो एकदमै हो, म रुन्छु नि म त बेलुका भएपछि त होइन भन्छ, तर हामीहरूले कति बेला रुन्छ उनीहरू होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। कति चाहिँ यस्तो लगाएको टाइममा क्या खट्टु ट्वाक लगाएको रुन्छ है, त्यो चाहिँ अब त्यो चाहिँ तपाईँको एउटा के एउटा देखावटी क्या। तर खास गर्नुपर्ने चाहिँ नखाइकन है एकदमै समाजमा आएर गुवा गुवा रुनुपर्ने हो। आज समाजको व्यवस्था, आज रोडको व्यवस्था, एजुकेसनको व्यवस्था, एउटा हस्पिटलको व्यवस्था हामीहरू बारम्बार औँलाइराखेको छौँ, हामी बारम्बार बताइराखेको छौँ। हस्पिटलमा गएर हेर्नुहोस् न तपाईँ, गान्तोकमा जानुहोस्, कहीँ पनि जानुहोस्, सिक्किमभरिको हस्पिटल तपाईँको ट्रिटमेन्ट गर्ने फ्रेस फेसिलिटीहरू कस्तो छ। आज तपाईँलाई चेकअप गर्ने बित्तिकै तपाईँलाई 10वटा टेस्ट दिएको छ भने तपाईँ हामीले कमसेकम 20,000 15,000 जस्तो गोजीमा बोकेर गएको हुनुपर्छ। र टेस्ट गर्न थालेपछि 1200 2500 टेस्ट आउन थाल्छ होइन। त्यहाँदेखि कहाँ चाहिँ ल्याप्स भयो त होइन। अब यो खालको देख्दा त गुवा गुवा रुनुपर्ने हो नेताहरू त होइन। अब खास गरी अब उनीहरूले काम गर्नुपर्ने, उहाँहरूले त त्यो सिस्टम बनाउनु पर्ने हो। र यहाँ चाहिँ तपाईँको देखावटी भनेको चाहिँ कस्तो भने फेरि त्यही मिनिस्टर, हेल्थ मिनिस्टर आउँछ, त्यही मिनिस्टरहरू आउँछ, गाउँमा आउँछ र एक दिन चाहिँ चेकअप गरिरहेको छ होइन, त्यहाँदेखि दबाई दिएको जस्तो गरिरहेको छ, त्यहाँदेखि जान्छ। त्यस्तो खालको समाज त्यस्तो बनायो। हस्पिटल एकातिर केही छैन, हस्पिटलमा त तपाईँ गयो भने किन्चो तपाईँको कन्ची भन्छ है, कन्ची तपाईँले खर्च नगरिकन तपाईँ ट्रिटमेन्ट हुँदैन क्या तपाईँको। त्यो खालको व्यवस्था हामी चाहन्छौँ। कम्प्लिटली एउटा बिमार छ भने त्यो बिमारलाई कम्प्लिटली जबसम्म निको पार्दैन तबसम्म उसको खर्च हुनु हुँदैन, यदि सिक्किमे जनताको हित र चाहनाको आधारमा राजनीति हुन्छ भने। तर यहाँ चाहिँ देखावटी क्या हो, देखावटी खालि हामीहरूले हेल्थ सेक्टरमा यो गऱ्यौँ भन्छ हो, र यता तपाईँको एडमिनिस्ट्रेटिभ निल छ काम गराइमा, उता मिनिस्टरले चाहिँ आएर हेल्थ क्याम्पहरू लगाइदिन्छ, के गरेको होइन, हाउ यो कुरा नबुझिराखेको। अन्त यो बुझाउनको लागि हामी आएको छौँ। हामी यसलाई नै मुद्दा बनाउन चाहन्छौँ र हामी चाहन्छौँ सिक्किममा व्यवस्था होस्। के कुरा नेताले के बोल्न पर्ने, लु नेता मिनिस्टर भएपछि मैले के बोल्न पर्ने, त्यो सही बोल्नु पर्यो होइन। त्यसले चाहिँ त्यहाँ उसको कन्स्टिट्युन्सीमा सायदै 18,000 20,000 जनता छ भने उसलाई मोटिभेट हुने खालको बोल्नु पर्यो, उसलाई आघात हुने बोल्नु भएन, जनता सम्झिनु पर्यो। सर्वप्रथम त लिडर्सहरूले त त्यहाँनिर कसैलाई मन नदुखाइकन त्यो सबै यदि फल्ट गरेको छ, यदि मुनि फङ्सनमा चाहे त्यो लोकल सेल्फ, अब एउटा हाम्रो कन्स्टिट्युन्सीमा होइन 3वटा जिपियु छ भने होइन, त्यो सबै जिम्मा त मिनिस्टरले लिनुपर्छ। त्यो जिपियुमा भएको फल्ट त त्यो मिनिस्टरले जिम्मा लिनुपर्छ, एमएलए साहबले जिम्मा लिनुपर्छ। उहाँलाई त्यही कारणले पब्लिक रिप्रेजेन्टेटिभ बनाएर राखेको हुन्छ। उहाँले जिम्मा पर्यो, हो यो गल्ती भएछ, यो सबैको गल्ती भयो नि त अब होइन, यो मेरो पनि गल्ती भन्नु पऱ्यो त, तर त्यो गल्ती चाहिँ तेरो मात्रै भन्नु सुहाउँदैन क्या। एउटा लिडर भएपछि मैले जिम्मा लिनु पऱ्यो, त्यो अरू चाहिँ एउटा सब एउटा ब्रान्च सम्झिनु पऱ्यो। उहाँहरूको काम यदि फेल भयो भने गाडीको इन्जिनहरूमा पनि त्यस्तै हो नि होइन, गाडीको इन्जिनमा तपाईँको माथि गियर लाउने र तर स्ट्रिङ मात्रै घुमाएर हुँदैन नि, तर कोही बेला गियर बक्सै मिल्छ बिग्रियो भने त त्यो त तपाईँको माथि सिस्टम कुदाएर भएन नि त होइन। तपाईँहरूको चाहिँ गियर बक्स बिग्रेको छ नि त। अहिले एसकेएम गभर्मेन्टको चाहिँ तपाईँको गियर बक्स बिग्रेको गाडी कुदाइरहेको छ, तर खोलेर बनाऊ पनि भनेको छैन, घ्याट ट्याट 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 चलाइरहेको छ होइन। कतिलाई इन्जिन अफ हुन्छ त्यो थाहा छैन होइन। त्यस्तो खालको समाज चलिरहेको, त्यस्तो खालको उहाँहरूको सरकार चलाइराखेर हुँदैन। र के भनेको भनेको होइन, हामी बुझ्दैनौँ, मिनिस्टर साहबले के भन्दैछ त्यो बुझेको छुइनँ मैले होइन। यता पञ्चायतहरूलाई हिजो जुन चाहिँ सिक्किम टाइडिङ हो कि टाइडिङ है, टाइडिङ लेखेको थियो, टाइडिङै होला सायद, उहाँले एउटा पत्रकारले गएर सोध्नु हुँदै थियो, एकदम म खुसी लाग्यो। अब त्यसरी गाउँ गाउँमा पसेर सोधिदिनुहोस् न, गाउँमा अझै रोड पनि देखाइदिनुहोस् भोलि है। यसरी दिएर चाहिँ हामीहरूले जिम्मा चाहिँ त्यहाँदेखि मिनिस्टरलाई दिएपछि मिनिस्टरले यदि गल्ती गर्दैछ भने त्यो चाहिँ फेरि चिफ मिनिस्टरले जिम्मा लिनु पऱ्यो। यहाँनिर 31जना मिनिस्टरले चाहिँ एमएलएहरूले चाहिँ गल्ती गर्दैछ भने चाहिँ chief minister should be responsible upon it हो।
त्यही कारण चाहिँ यहाँ चाहिँ फेरि कसलाई गाली गर्दै गरेको हुन्छ चिफ मिनिस्टरलाई, डिपार्टमेन्टको चिफ सेक्रेटरीलाई, जेईलाई, एईलाई गाली गर्दै गरेको हुन्छ हो, के भनेको होइन। तर त्यो तपाईँहरूको अन्द्रोनी है म्याटर हो, त्यो हामी जनतालाई सरोकार छैन त्यो विषयमा। तपाईँहरूले कहाँ खुस्काउनु हुँदै फेसो त्यो तपाईँहरूले त इन्टरनल मिटिङ, एकदम गोप्य मिटिङमा तपाईँको डिस्कसन गर्नुपर्ने हुन्छ होइन। गोप्य मिटिङ भनेको अब डिस्कसन गर्दाखेरि एकदम तपाईँहरूको मिनिस्टरहरूलाई राख्नुहोस्, तपाईँहरूको एउटा मिटिङ भयो, त्यहाँदेखि तपाईँको फेरि एउटा के अरे यो डिपार्टमेन्टको मिटिङहरू राख्नुहोस्, त्यो मिडिया नलाउनुहोस् त्यति बेला, तपाईँको एक्सपोज हुन्छ नि। अन्त एक एकवटा मनको कुरा खोल्नु दिनुहोस् होइन। रोड मिनिस्टरले, रोडको तपाईँको मिनिस्टरले के भन्ला त्यति बेला त्यो एक्सपोज नहोस्, र रोडको सेक्रेटरीले के भन्दैछ त्यो पनि एक्सपोज नहोस्, हामी सुन्नु नपरोस् क्या। तर त्यो तपाईँहरूको म्याटर हो नि। तर चिफ मिनिस्टर बोल्दा चाहिँ त्यसको कन्क्लुजनमा बोलेको हुनुपर्छ, त्यसको कन्क्लुजन दिएर बोल्नुहोस्। ल, आज मणि छेत्रीको भिडियो तपाईँहरूले सुन्नु हुँदैछ भने सिएम साहबलाई पनि सुझाउ, हामीहरूले बनाएको हो नि त होइन। अब तर अब जानेन पछि सिकाउनै पर्छ जनताले होइन। त्यही कारण चाहिँ यो सुझाउ मेरोबाट, तपाईँहरूले त्यसरी काम गर्नुहोस्, यो त्यो कुराहरू नआओस् क्या। अन्त बिफाल्तुको त्यो कुराहरू गर्दा चाहिँ हामीलाई फाइदाजनक छैन र कुरा बुझ्ने खालको गर्नुहोस्। तपाईँहरूको त्यहाँदेखि तपाईँको सिस्टम अपडेट चल्छ, त्यहाँदेखि चिफ मिनिस्टरले चाहिँ सबैको कन्क्लुजनमा तपाईँको कस्तो प्रकारले सिक्किम चलाउनु पर्ने भन्ने। तर यहाँ त सबै जान्ने भएर आफै हो, यता कुद्यो आफै, उता कुद्यो आफै, त्यो न चिफ मिनिस्टर के अरे चिफ सेक्रेटरीलाई सोध्नु छ, न तपाईँको सेक्रेटरीलाई सोध्नु छ, त्यहाँदेखि बिग्रेपछि चाहिँ तिमीहरूको गल्ती भनेर पनि हुँदैन नि त हौ होइन। यहाँनिर तपाईँको सबै पढालेखा एजुकेटेड वर्ग छ, पञ्चायत पनि त्यहाँ उस्तै हो भने गाउँले ओर्लेर चाहिँ विरोध गर्नुपर्ने एमएलए मिनिस्टर, रोड यस्तो छ, तपाईँ यहाँ किन आएको, मिटिङ किन गरेको होइन, हौ त्यस्तोलाई चाहिँ गो ब्याक भन्नुपर्छ नि त जनताले चाहिँ। तर यहाँ चाहिँ रोड किन भत्केको, यो त बनाउनु पर्छ सरकार, तपाईँले यसो बनाउँछु भनेको खोइ भन्नेलाई चाहिँ गो ब्याक भन्छ। जनता पनि लाटै छौँ हामी। त्यही कारण चाहिँ हाम्रो मुद्दा चाहिँ के भन्दैछ, हामी त अहिलेको सिक्किमको व्यवस्था देखाउँदैछौँ, ऐना देखाउँदैछौँ। तपाईँहरूले सरकार चलाउँदा पनि त्यसरी चलाउनुहोस्, राम्रो चल्छ, हामीले राम्रो सुन्छ। तपाईँ बोलेको एउटा सिक्किमको चिफ मिनिस्टर बोलेको मेरो चाहिँ होइन भन्नु मिल्दैन, हाम्रो सबैको चिफ मिनिस्टर हो नि त। यो सिक्किमको एउटा रिप्रेजेन्ट गरेको हुन्छ त्यो वर्डमा क्या, त्यो बोलाइमा, त्यो त्यसको त्यो बोलाइको वर्डमा, त्यो वर्डमा चाहिँ सिक्किमको चिफ मिनिस्टर बोल्नु हुँदैछ भने चाहिँ त्यो वर्डहरूमा चाहिँ सिक्किमको एउटा परिवेश झल्केको हुन्छ। त्यही कारण त्यहाँ जे आयो त्यही बोल्ने हो, के बोल्यो, कता बोल्यो, कसले के बोल्दैछ, कसलाई के गर्दैछ, ल्याङफ्याङे सरकार जस्तो चलिराखेको छ। अन्त यो कुरा भन्दा तपाईँहरूले पचाउनुहोस् यो कुरा। हाम्रो साथीभाइहरूले कतिजनाले एउटाले चाहिँ के भन्दै थियो भने त्यो उयसमा भिडियोमा आएर एउटा चेलीले बोल्नु हुँदै थियो, उहाँले राम्रो डिफेन्ड गर्नु, यत्रो सरकारले यस्तो यस्तो दिँदा पनि अझै पनि हाम्रो मान्छे खुसी छैन। कहाँ खुसी हुन्छ मान्छेको सोच अहिले तपाईँको त्यो कहाँ 20,000 र त्यो तपाईँको च्यादरको सोचमा छ। मान्छेको सोच अहिले यहाँ त उड्नेमा छ। अहिले यहाँ को को उड्ने भन्यो भने यहाँनिर समाजमा आएर सोध्यो भने सबै उड्ने मात्रै भन्छ, यहाँ धरतीमा बस्ने कोही भन्दैन, सबै उड्छु मात्रै भन्ने खालको। अन्त तपाईँहरूले चाहिँ सपना चाहिँ उडाउने खालको देखाएर आज तपाईँको ललिपप खाएको जस्तो त्यो मिठाई खुवाउँदा पनि तपाईँको अहिले किटक्याट छ नि त 50 रुपियाँको होइन, किटक्याट खुवाउने बेलामा चाहिँ ललिपप त्यो 1 रुपियाँमा पाउने खुवाएर कहाँ हुन्छ? अहिले विरोध गर्छ यो त तपाईँको सहुलियत हो, यो त तपाईँको एउटा हाम्रो ट्याक्सबाट दिएको हो। जनतालाई त्यो पनि थाहा बनाइसकेको छौँ, हामी त स्टडी गराउँदैछौँ। यो त तपाईँको क्लास हो। मेरो अहिले आज मात्रै अलिकति ढिलो भएर 8 बजीदेखि अलिक क्रस भयो, नभए 7 बजी त 8 बजीको क्लास हो। त्यस्तो हुँदैन, त्यो सानो सानो कुराहरू दिने होइन। र अर्को कुरा बेनिफिसरिज होइन, बेनिफिसरिजको नाम गरेर ल्यान्डलाई ल्यान्ड दिने होइन, सरकारी ल्यान्डहरू दिनुहुँदैछ है, त्यो राम्रो कुरा हो, विरोध गरेको होइन। तर हाम्रो कुरा चाहिँ के भने आजसम्म ल्यान्ड किन्नु नसक्ने जनता छौँ, आजसम्म घर बनाउनु नसक्ने जनता छौँ, आजसम्म तपाईँको बिपिएल नदिएको भए त सिक्किमको हालत देखिहाल्छ। बिपिएल भन्नाले अहिलेको त्यो पिडिएसको नि के चामलहरू नदिएको भए जनताको सिक्किमको हालत तपाईँहरूको घरमा चाहिँ च्यादर माग्नु होइन कि चामल माग्नु आउँथ्यो, सर हाम्रोमा चामल छैन चामल दिनुहोस् न भन्दै जनता आउँथ्यो। यदि यो पिडिएस चाहिँ भारत सरकारले नदिएको भए, भारत सरकारले पालिराखेको छ, 50 सालको डेमोक्रेसीमा छौँ, तर हामीहरूले कसरी 50 सालको डेमोक्रेसीलाई होइन हामीले कतिको मजबुत बनायौँ होइन। 50 सालको डेमोक्रेसीमा हाउ नानीहरू अल the best, के छ आज तपाईँहरूको?
म्याथ, ओहो डक्टर पढ्ने खालको सब्जेक्ट। ए नानीहरू, मेरो नानीहरू इक्जाम गर्न गएको, अल the best ल। र 50 सालको डेमोक्रेसीमा चाहिँ हामीहरूले संविधानलाई कतिको मजबुत प्रकारलाई चलाउँदैछौँ भन्ने कुराहरूको डिस्कसन हुनुपर्ने हुन्छ होइन। संविधान भनेको के हो होइन, पब्लिक रिप्रेजेन्टेटिभ्स के हो होइन, मेन चाहिँ बुझ्नु पर्यो। र यो खालको कुराहरू गर्दा होइन तपाईँको सहुलियतको एउटा बढी बढाइ क्या, सरकारको बढी बढाइ चाप्लुसी लाउनु हुँदैन। र त्यो खालको प्रकारले गर्नुभन्दा आजसम्म एलडी काजी साहबले दिएको टाइममा पनि च्यादरै हो होइन। त्यहाँदेखि भण्डारी साहब आउनुभयो, उहाँले पनि एउटा सिक्किमको परिवेशलाई हेर्दा च्यादरको निडहरू थियो त्यति बेला, ठिकै हो। र तपाईँको पवन चामलिङ साहब आउनुभएको थियो, अलिअलि रहेको थियो, केही छैन, गाउँमा झोपडीहरू थियो, च्यादर दिनुभयो, ठिकै हो। अहिले तपाईँको च्यादर होइन, च्यादरको घर बनिसकेपछि च्यादर थुपार्नै पर्छ भन्ने चाहिँ छैन क्या। खास कुरा चाहिँ कहाँ चाहिँ मिसयुज हुँदैछ पैसा होइन, करोड करोड कहाँ मिसयुज हुँदैछ। र अर्को कुरा चाहिँ हाउस मेन्टेनेन्सको नि के होइन, फर्स्टमा हामीहरूले हेर्नुपर्ने चाहिँ रोड हो, पानी हो होइन। त्यहाँदेखि तपाईँको स्कुल शिक्षा क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। र रोड कस्तो छ, सिक्किमको रोड कति डेभलप भयो त्यो कुरा छ होइन। आज रोडकै विषयमा आज झगडा होला जस्तो भइसक्यो। पञ्चायत एउटा लोकल सेल्फ गभर्मेन्टलाई हेपेर बोल्दैछ होइन, रिप्रेजेन्टेटिभ्सहरू जो चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ्स उहाँहरू लेजिस्लेचरहरू भने चाहिँ अब लोकल सेल्फ गभर्मेन्टलाई कतिको मजबुत बनायौँ होइन। यो कुराहरू चाहिँ हाम्रो विकास हो, यो चाहिँ हाम्रो टपिक हो। र तपाईँहरूको विकास झल्किराखेको छ, त्यही कारण बाँध्नु हुँदैछ। लडाइँ नपर्नुहोस् तपाईँहरूभित्र होइन, हामी बाटो देखाइराखेको छौँ। यो रिफर्मको बाटोमा आउनुपर्छ, तपाईँहरूले मान्नुपर्छ है, रिफर्ममा साथ दिनुपर्छ। र तपाईँहरूले व्यवस्थाकै कुरा गर्दा पनि तपाईँको 10 सालदेखि उँभो है जो पनि रिप्रेजेन्टेटिभ्सहरू छानिनु हुँदैन हाम्रो देखाइमा। र तपाईँहरूले आफ्नो तरिकाले तपाईँले हात उचाल्नुपर्छ, अब तिमीहरूलाई चान्स दिएको भन्नु सक्नुपर्छ। र भनिहालेँ मैले अस्ति पनि भने, जति पनि राजहरू भयो है, राजाको शासनमा पनि लङ टर्म राज शासन भइसकेपछि नै विरोध हुन थालेको प्रजाबाट। त्यसरी नै तपाईँको अहिले जो पनि लामो लामो सत्तामा बस्छ त्यहाँदेखि फेरि विरोध हुन थाल्छ होइन, किनभने तानाशाह बढ्न थाल्छ, आफ्नो मनमानी बढ्न थाल्छ। त्यही कारण संविधानले चाहिँ 5 साल मात्रै दिएको छ र हामी नागरिकले चाहिँ 5 साल मात्रै हो खास गरी नेतालाई चान्स दिनुपर्ने। त्यहाँदेखि 5 सालमा चाहिँ अर्कै ल्याउनु पर्ने नि, अनि पो चेन्ज आउँछ त हौ। नभए त्यही खालको त्यो राजाको शासनकै जस्तो नेताहरूलाई छानिबस्यौँ भने त्यही नै काम गर्छ नि उनीहरूलाई। डिक्टेटर त्यही हो, 5वटा 7वटा डिपार्टमेन्ट आफ्नो हातमा राखेको छ, अन्त फाइनेन्सियलको कुराहरू कसकोमा हातमा छ होइन, त्यो याद हुनुपर्छ सिक्किमलाई होइन। डिपार्टमेन्ट कतिवटा डिपार्टमेन्ट कुन चाहिँ मन्त्रीले लिएको छ, कुन चाहिँ मन्त्री हावामा मात्रै मन्त्री बनिएको छ होइन, फन्डहरू सबै अर्कोले युज गरिदिन्छ होइन, त्यो सबै याद हुनुपर्छ। सजग नागरिक बनाउँ होइन, सजग नागरिक बनाउँ। हामीहरूलाई केही चाहिँदैन। मलाई मेरो नाममा प्लास्टिक आइराखेको छ अरे मैले पर्दैन भनेको छु, मलाई चाहिँदैन होइन, मलाई त्यसको खाँचो छैन। लु खाँचो हुनेलाई दिनुहोस्, कसैको घर चुँदै होला, छानो छानो लाओस्। र हामीमा चाहिँ मेन चाहिँ इमान्दारिता भनेको चाहिँ मलाई यदि चाहिँदैन भने मैले फर्काइदिनु। मलाई एसडिएफको टाइममा कन्ट्र्याक्ट कामहरू दिएको थियो मेरो मिसेसको नाममा, मैले फर्काइदिएँ, मलाई चाहिँदैन, अरूलाई दिनुहोस्। यहाँनिर थुप्रो एसएचजीको म्याडमहरू होइन, एसएचजीकोहरू उहाँहरू जो चाहिँ बेरोजगारी छ उहाँहरूलाई दिनुहोस्, बाँडेर खाओस् उनीहरू, मलाई चाहिँदैन। मैले मागेँ, मेरो रेकर्ड छ यार, हेर्नुहोस्। र हामी चाहिँ चाप्लुसी गर्ने होइन, त्यो के गर्ने हो भने चाहिँ यति बेला मणि छेत्री अहिले स्कुटीमा कुद्दै हुन्थेन है, तर ठुलै गाडीमा चढ्थ्यो। तर हामीले कहिले पनि जनताको बाट उँभो उठेर है, जनताको अवस्था हेरेर मलाई सुहाउँदैन, म नेताहरूको चाप्लुसी लगाएर कमाउनु सुहाउँदैन भनेर मैले नहिँडेको। त्यही कारण हामी कम्प्रोमाइजमा जिएको छौँ र हामी जेमा छौँ खुसी छौँ। तर साधारण एउटा कुराहरू गर्दा हामीलाई रोड राम्रो हुनुपर्छ होइन, स्कुलको व्यवस्था राम्रो हुनुपर्छ। र हिजो अस्ति स्कुलको कुरामा हाम्रो अति आदरणीय विजय कुमार सर रिफर्मको उहाँ एकदमै उहाँ रिफर्म कल या त रिफर्मको कुरा गर्नेमा म एकदमै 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 ठुलो विचार भएको है। उहाँ हुनुहुन्थ्यो भने चाहिँ उहाँले भन्नुभएको स्कुल सिस्टम कसरी चलाउनु, स्कुलको सिस्टम चाहिँ तपाईँको राउन्ड टेबलमा चल्नुपर्ने अवस्था भइसक्नुपर्ने हो। तर अहिले पनि फर्स्ट टु लास्ट नै बेन्चमा चल्दैछ भन्नुहुँदै थियो। त्यो मलाई गहिरो एउटा क्या उहाँको सोच लाग्यो होइन। आज एजुकेसन सिस्टममा आज के हुँदैछ, आज नानीहरू पढेर पनि आज किन एफिसियन्ट स्टुडेन्ट हुन सकेन होइन, आज उहाँहरूले किन ठुलो सोच्न सकिराखेको छैन होइन, एजुकेसनमा के ल्याप्स हुँदैछ, एजुकेसन भनेको के बुकिस नलेज मात्रै हो भनेर यो टपिकहरू ल्याउनु पर्ने हुन्छ। र यस्तो खालको चाहिँ हामीलाई विकास हो। अन्त पानी है, अझै पनि पानी मलाई हिजो एकजना म्याडमसँग मजा लाग्यो है, घुमे बात गर्दै गर्दै गएको, पानीको एकदमै यो माझीटारतिर एकदम समस्या छ, तपाईँहरूको गाउँतिर त पानीहरू होला भन्दै थियो, पानीको चिन्ता छ क्या, पानी मान्छे जातिलाई पानीको जरुरी छ, तर पानी किन कमी हुँदैछ? आज रुखपातहरू है, आज घर बढ्दै गयो, काटिँदै गएको छ, एकातिर सोर्सहरू सुक्दै गएको छ, टनल खनेको कारण पानी जमिन मुनि दबिएर जाँदैछ होइन। र यो कुराहरूमा चाहिँ चिन्ता हुनुपर्छ। र हामीहरूलाई त्यो तपाईँहरूले त्यो 20,000 दिँदैन भन्दैमा चिन्ता लाग्दैन हामीहरूलाई। हामीहरूलाई चाहिँ सिक्किमको अवस्था भोलि 50 साल पछाडि के यो गाउँहरू धस्केर सबै गइसक्दैन भन्ने चिन्ता छ। त्यही कारण तपाईँ हामीहरूलाई है आज नेताहरूलाई सिकाएको होइन, सुझाव हो तपाईँहरूकोमा जो जसो नेतामा छ क्वालिटी। अन्त अर्को कुरा चाहिँ हाम्रो नेताहरूमा चाहिँ के हुँदो रहेछ, मैले बुझेको है, मैले बुझेको कुरा म त्यसलाई मान्दिनँ त्यो कुरालाई। फेरि मैले बुझेको कुरा के भने चाहिँ अब म बोल्दैछु सपोज है, मैले लाइभ गर्दैछु होइन, मेरो अब लु भ्युजहरू पनि तपाईँको लाख लाख पुग्न थाल्यो अरे होइन, तर चाहिँ अब अर्को केटा बोल्नु थाल्यो अरे, अर्को कोही सोच भएको मान्छे बोल्न थाल्यो अरे, तर म आरिस गर्नु हुँदैन क्या, आरिस पटक्कै गर्नु हुँदैन, उसको सोचलाई पनि बढाइदिनुपर्छ, अझै मैले जानेको अनुभव दिनुपर्छ होइन, तर आरिस गर्नु हुँदैन। तर राजनीतिमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ मैले बुझेको है, यो सिक्किमे जनताले बुझिराख्नुहोस् के हुँदो रहेछ भन्दा चाहिँ जब पनि एउटा नेता भयो सपोज, अब चिफ मिनिस्टर भयो र अर्को चाहिँ अलिक बाठो हुन थाल्यो, अर्को एमएलए मिनिस्टरहरू चाहिँ अलिक बोल्न थाल्यो, राम्रो काम गर्न थाल्यो भने आरिस भइहाल्दो रहेछ, आरिस हुँदो रहेछ। यो पनि पत्तो लगाएको छौँ हामीले। र त्यो किन आरिस हुँदो रहेछ भने चौकी जान्छ, अब मभन्दा राम्रो काम गरेर देखायो भने मेरो पद जान्छ भनेर। हौ यो सोच चाहिँ भाइरस हो क्या, समाज डेभलपमेन्ट नहुनेको भाइरस हो। हामी चाहन्छौँ हामीभन्दा राम्रो बेहतर है जो मान्छे आउँछ सिक्किमलाई लिड गर्छ त्यही नै राम्रो मान्नुपर्छ, उसलाई नै खदा लाउनुपर्छ। त्यही कारण चाहिँ मिनिस्टर साहबहरू, एमएलए साहबहरू जो पनि होस्, एसडिएफको टाइममा पनि त्यस्तै थियो, not only अहिले प्रेजेन्ट गभर्मेन्ट होइन, पहिलेको व्यवस्था पनि सायद त्यस्तै होला होइन, कस्तो कस्तो थियो मलाई त्यो त थाहा छैन, तर अहिले मैले बुझेको कुरा त्यहाँदेखि अहिले पनि एउटा मिनिस्टर अलिक राम्रो बोल्दै गयो भने चाहिँ सुरक्षा महसुस हुँदैन रहेछ माथि टाउकेहरूलाई। अन्त चाहिँ त्यो किन बोल्दैछ होइन, त्यो के कारण बोल्दैछ भन्दो रहेछ नि त। हौ यो चाहिँ डेन्जर हो। र हामी चाहन्छौँ, हाम्रो सोचले चाहिँ के भन्छ भने, मैले भन्दैछु म रिफर्म कलको एज अ कोअर्डिनेटर बोल्दैछु, भोलि सिक्किमबाट चाहिँ राम्रो खालको रिफर्म कलको कोअर्डिनेटर आयो भने म खदा लगाएर उहाँलाई सुम्पिहाल्छु पोस्ट, आउनुहोस् तपाईँको व्यवस्थाको लागि के भन्नु छ होइन, आउनुहोस्। हामीहरूलाई लोभ लालच केही छैन, केही छैन, केही छैन हामीहरूलाई। हौ यो सोच अहिले डेन्जर भएको चाहिँ त्यो कारण हो। त्यही कारण चाहिँ राम्रो मिनिस्टर पनि होला, राम्रो एमएलए साहब पनि छैन भन्दिनँ, तर बोल्नै नदिएको राम्रो एमएलए, बोल्नै नदिएको राम्रो मिनिस्टर, के गर्नु अब त्यो पद के गर्नु? म भन्दा अस्ति त्यो पञ्चायतहरूले गाली खाने बित्तिकै दुईवटा रिजाइन गरी ठोक्थेँ मैले। अस्ति त्यो ओएसडीहरूलाई त्यस्तो भनाइ खाँदै थियो होइन, ओएसडी चेयरम्यान भनेर गाली खाँदै थियो होइन, अन्त चिफ मिनिस्टरले गाली गरेकै जस्तो लाग्यो मलाई त्यस्तो फिल भयो। ओएसडीहरू तिमीहरू माला लाउँछस्, कुनै के लाउँछस्, अब तपाईँलाई त्यो बनाएको होइन, पब्लिक हो नि त, त्यो त ठिकै हो, तर माला लाउने प्रथा फर्स्टमै एमएलए मन्त्रीबाटै चाहिँ बन्द हुनुपर्छ नि त होइन, खदा माला लाउने व्यवस्थै बन्द हुनुपर्छ। हामी त कहिले पनि घरमा गएर खदा माला गरेका छैनौँ, एमएलए मिनिस्टरको घरमा जाँदैनौँ, हामी अफिसमा जान्छौँ, व्यवस्था बनाउनु पऱ्यो। अन्त तपाईँहरूले पनि घरमै बोलाउनुहुन्छ, खदा माला लगाइ बस्नुहुन्छ भने त्यो माला लाउने अब चलन छ, जनताहरू पनि जान्छ, माला लगायो भने भोलिको दिनमा विकास दिन्छ, यो सोच राख्नु भएको छ। अन्त यो व्यवस्था गर्दा फेरि उहाँ असुरक्षित भइहाल्यो, मभन्दा बेसी माला पाउनु थाल्यो होइन। हौ यो चाहिँ यो अहिले समाज विकास नभएको कुराहरू हो। यो टपिक हो, यो रिफर्मको तपाईँहरूले विचारलाई सुन्नुहोस् कि नसुन्नुहोस् कि लाइक गर्नुहोस् कि सेयर गर्नुहोस् कि नगर्नुहोस्, त्यो मतलब छैन। मैले कहिले पनि मतलबको लागि काम गरेको छुइनँ। तर भोलिको दिनमा है सिक्किम बिग्रेको खण्डमा म जिम्मा छुइनँ, हामी जिम्मा छैनौँ। यो चाहिँ तपाईँको सपोर्ट गर्ने पनि जिम्मा हुनुपर्छ है, जो जो चाहिँ सपोर्ट गर्नुहुँदैछ होइन यो व्यवस्थालाई होइन। अहिले गाउँमा रकरकी चोरहरू बढेको छ, अब यो तपाईँहरूको जिम्मा हो, तपाईँहरूले कसरी सम्हाल्छ। अब तपाईँको भोलिन्टियर खटाउनुहोस्, चोरको पत्ता लगाउनुहोस्, के कारण चोर्दैछ होइन, कसले चोर्दैछ होइन, यो कुरा तपाईँहरूले गर्ने हो नि त, व्यवस्था तपाईँहरूले थामिराखेको छ नि त। तर यो चाहिँ हाम्रो मुद्दा हो र हामी हुद्दामा विश्वास गर्दैनौँ। मैले भने मलाई लाइक सेयरसँग मतलब छैन, मेरो विचार हो मैले राखेको। र यहाँ यो विचार पनि सायदै कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, म त्योलाई पनि मायने राख्दिनँ। तर सहीलाई सही, गलतलाई गलत भन्छु। र यस्तो कारण चाहिँ हामी पछाडि भएको, हामी अगाडि नबढेको र कार्यकर्ताहरू नेता नभएको है, पैसावाला नेता भएको कुराहरू चाहिँ यो कुरा हो भन्दा चाहिँ कान खोलेर सुनेर अगाडि लड्नुपर्छ। अब फेरि अर्को कुरा लास्ट भन्दै म यो मेरो भिडियोलाई अन्त गर्छु। अब लास्ट कुरा चाहिँ के भन्दा चाहिँ अब चाहिँ हामी उनीहरूसँग विश्वास छैन। अब यिनीहरूले सिक्किम थाम्छ भन्ने पनि छैन, यिनीहरूले राम्रो गर्छ भन्ने पनि छैन। भने चाहिँ अब चाहिँ गरिब धनी बेग्लै कुरा हो, तर सोचमा गरिब धनी हुँदैन हो। त्यही कारण सोच राख्न थालौँ इच एन्ड एभ्रीबडी है। हामी अगाडि आउँ, समाजको अगाडि हाम्रो सोच विचार राखौँ होइन, सोच विचार राख्दै गरौँ। समाजलाई एक दिन एक दिन समाजले बुझ्छ होइन, के कारण हामी गरिब भएका रहेछौँ भन्ने। र उहाँहरू हाम्रो सोचमा पक्कै आउनुहुन्छ, मलाई विश्वास छ। र जो जसले आँट गर्नेहरू अगाडि आउँ, काम गर्नेहरू अगाडि आउँ र गाउँ गाउँमा जाउँ, गाउँ गाउँमा बताउँ। र बेसी जस्तो चाहिँ अब हामी मुनिबाटै हामी लिडरसिप थाल्नुपर्छ। र जो पनि ठगिएका छौँ, जो पनि अल्मलिएका छौँ, कन्सेप्टलाई क्लियर गरौँ होइन। सङ्गठन हो होइन, मनमोटो हुन्छ, मनमोटो हटाउँ होइन। मनमोटो हटाएर मेरो मात्रै विचार सर्वोपरि होइन, अरूसँग पनि विचार मिलाउँ र यसरी हामी अगाडि बढौँ। र रिफर्मको सोच साँच्चै नै सिक्किम अगाडि आयो भने हामी यो सबै कुरालाई ध्यान दिनेछौँ र सबै कुरालाई हामी विचार गरेर हिँड्नेछौँ। र तपाईँहरूले मेरोबाट आर्थिक रूपमा कसैले पनि तपाईँहरूले आश नगरिदिनु होला, मणि दाजुकोमा केही छैन, तर विचार छ। भोलिको दिनमा विचार भयो भने, हाम्रो विचार सोच पुग्यो भने सेन्ट्रल गभर्मेन्टले आएको पैसा चाहिँ नचोरिकन बाँडिदिउँला, तपाईँहरूलाई दिउँला, तपाईँहरूलाई नै समाजमै दिउँला है। तर यो विचार हामी बढाउँ। र मैले हमेसा भन्ने गर्छु, हाम्रो लिडर्सहरूमा पैसा रुपियाँ छैन तर विचार छ। यो विचार अगाडि लगायौँ भने हामी सेन्ट्रल गभर्मेन्टको फन्डहरू सही प्रकारले हामी युज गर्छौँ र तपाईँहरूको हाम्रो समाज पुर्याउने, पञ्चायती राजलाई राम्रो बनाउने, पञ्चायतहरूलाई बोल्न सक्ने बनाउँछौँ। र झन्डा बोक्ने होइन, नारा लगाइदिने होइन, समाजको काम गर्ने बनाउँछौँ भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।